एकछिन है त। ल, अब हामीले दार्जन्स रियाक्सनसँग चाहिँ हामीले के गरेको थियौँ भन्दाखेरि चाहिँ नेम रियाक्सनहरूलाई कन्टिन्यू गरेका थियौँ। अब चाहिँ हामी फर्दर के अरे नेम रियाक्सनलाई नै कन्टिन्यू गर्छौँ। ओके, मैले भनेको छु म चाहिँ के गर्छु भन्दाखेरि सकेसम्म के गर्छु त भन्दाखेरि एल्फाबेटिकल अर्डरमा जान्छु, त्यो पछि हामीले कुनै पनि नेम रियाक्सन छोड्दैनौँ है त। ल, 11th reaction जसको नाम छ हामीसँग के छ त हेर त, DIAZO diazotization reaction. मैले तिमीलाई अहिले भर्खर पनि भनेको थिएँ, जुन माथिपट्टि जुन यो कप्लिङ रियाक्सन छ, कसै कसैले यसलाई ओके कप्लिङ पनि भन्छ, अनि अथवा के भनिन्छ यसलाई डाइएजो कप्लिङ रियाक्सन पनि भन्ने चलन छ कि है। यसलाई के भनिन्छ अरे डाइएजो कप्लिङ रियाक्सन पनि भन्ने चलन छ हो। यही डाइएजो कप्लिङ रियाक्सनसँग झुक्किने अर्को नाम भनेको डायजोटाइजेसन रियाक्सन हो। के हो अरे? डायजोटाइजेसन रियाक्सन हो। यसमा चाहिँ के हुने गर्छ त भन्दाखेरि डायजोटाइजेसन रियाक्सन भनेको चाहिँ given by primary aromatic amine, के अरे यो प्राइमरी एरोमेटिक अमिनले दिन्छ टु फर्म BDC है त। BDC benzene diazonium chloride बनाउनको लागि चाहिँ के भनिन्छ त्यसलाई भन्दा बेन्जिन डायजोनियम क्लोराइडलाई चाहिँ के गर्ने गरिन्छ भन्दाखेरि बनाउनको लागि चाहिँ हामीले के गर्ने गर्छौँ त भन्दाखेरि यो रियाक्सन युज गरेको हुन्छौँ। That is है त, एकदमै सिम्पल छ। हामी के गर्छौँ त भन्दाखेरि यो एनिलिन भयो, यो भनेको एरोमेटिक अमिन भइहाल्यो हो कि नै, this is ANI, यसलाई यानि एनिलिन भइहाल्यो। यसलाई चाहिँ हामीले के गर्छौँ भन्दाखेरि हो के भन्छ HONO, होनो भनेको HNO2, यो भनेको कसैलाई के भनिन्छ NITROUS nitrous acid भनेर भनिन्छ हो। यो जुन नाइट्रस एसिड छ हामीले के गर्ने गर्छौँ, रियाक्सन गर्यो भने चाहिँ है, रियाक्सन गर्यो भने कति कन्डिसन भन्दा ice cold condition, ice cold condition, कसै कसैले टेम्परेचर राख्छन् 0 देखि 5 डिग्री सेल्सियसमा हो। यो टेम्परेचर फेरि यहाँ कसैलाई लाग्छ यो होनो रियाक्सन गर्यो भने यहाँबाट के प्रडक्ट बन्छ भन्दा, यहाँबाट के प्रडक्ट बन्छ भन्दा यहाँबाट बन्छ N2Cl। मैले अहिले भनिसकेको छु एनमा प्लस हुन्छ, सिएलमा माइनस हुन्छ। यो भनेको के हो अरे BENZENE benzene, DIAZONIUM benzene diazonium CHLORID benzene diazonium chloride भनेर भन्छौँ हो। यो बेन्जिन डायजोनियम क्लोराइड बनाउनको लागि हुन्छ। तर यहाँको रमाइलो कुरा के छ भन्दा तिमीले यहाँ हेऱ्यौ भने तिमीले युज गरेको छ होनो अथवा HNO2, यहाँ त क्लोरिन कहीँ पनि छैन, तर तिमीले यदि प्रडक्टमा गएर हेऱ्यौ भने त्यहाँ क्लोरिन देख्छौ हो। यो त्यही भएको कारणले गर्दा अलिकति झुक्क्याउने रियाक्सन छ हो। त्यो भएर तिमीले के बुझ्नुपर्छ यहाँ भन्दा यो जुन NaNO2 sorry HONO छ नि अथवा HNO2 छ, यो चाहिँ के गर्ने गरिन्छ भन्दा NaNO2 plus के गर्ने गरिन्छ भन्दा HCl हालेर हामीले के गरिन्छ इन भाइभो प्रिपरेसन गर्ने गरिन्छ है। नोट भनेर के लेखिदिनु भन्दा होनो अथवा यसैलाई हामी HNO2 भन्छौँ। HNO2 is PREPARED prepared in vivo in laboratory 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 from कहाँबाट भन्दा NaNO2 and HCl। HCl र NaNO2 बाट चाहिँ हामीले के गर्ने गरिन्छ, NaNO2 र HCl बाट चाहिँ हामीले के गरिन्छ इन भाइभो ल्याबोरेटरीमा प्रिपरेसन गर्नु पर्छ। किन भन्दा यो पनि एउटा क्वेसन हुनसक्छ, due to unstability of HONO है त, होनोको अनस्टेबिलिटीको कारणले गर्दाखेरि यो हुने गर्छ, कुरा बुझिन्छ होला है त। ल, डायजोटाइजेसन रियाक्सनको बारेमा तिमीले कुरा बुझ्यौ अलिकति। यो के भन्छ डायजोनियम साल्टको बारेमा चाहिँ तिमीले बुझ्नुपर्ने कुरा यो थियो। तर है त, but if in case, however यहाँ लेख ल, however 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 if, यो पनि एउटा इम्पोर्टेन्ट क्वेसन हो, however if temperature got increased above 5 degree Celsius then भन्ने एउटा इम्पोर्टेन्ट क्वेसन छ। तिमीले यहाँ हेऱ्यौ भने यसको साइड प्रडक्टमा के आउँछ थाहा छ भाइ बहिनीहरू? यसको साइड प्रडक्टमा आउँछ वाटर, र तिमी टेम्परेचरलाई 5 डिग्री सेल्सियसभन्दा माथि पुर्याइदियौ भने जुन हामीसँग यो N2Cl छ नि, यो N plus Cl minus, यो चाहिँ के हुने गर्छ भन्दा यो पानीको प्रेजेन्समा टेम्परेचर ग्रेटर देन 5 डिग्री सेल्सियसमा के हुन्छ थाहा छ? यो सिधै केसमा कन्भर्ट हुन्छ थाहा छ? It gets converted into phenol plus nitrogen plus HCl हो। त्यो भएको कारणले गर्दा हामीले विचार गर्नु पर्यो कि टेम्परेचर चाहिँ हामीले के गर्नु पर्यो भन्दा टेम्परेचर 5 डिग्री सेल्सियसभन्दा कम पनि राख्नु पर्यो। यो कुरा पनि यहाँ हामीले बुझ्नु जरुरत छ है त। I hope कुरा बुझिन्छ होला है त। यो थियो हाम्रो के त डायाजोटाइजेसन रियाक्सनको बारेमा। अब हामी अगाडि बढ्छौँ, हेरौँ है त। ओके, 12 नम्बर रियाक्सन है त, 12 नम्बर नेम रियाक्सन जसको नाम हो डाउज प्रोसेस। डाउज प्रोसेस तिमीलाई याद छ भने यो डाउज प्रोसेस कहाँ आउँछ भन्दा एरिल हलाइडमा आउँछ। कहाँ आउँछ? क्लोरोबेन्जिन अथवा एरिल हलाइड भन्ने एउटा नाम दिन्छ है बेन्जिनको छ भने हेर है त। डाउज प्रोसेसमा के हुन्छ? यो क्लोरोबेन्जिन, यसको नाम के भयो? CHLORO chloro BENZENE chlorobenzene भयो हो। यो क्लोरोबेन्जिनलाई हामी कसको प्रेजेन्समा त भन्दा NaOH, कसको प्रेजेन्समा? NaOH कति डिग्री सेल्सियसमा? 350 डिग्री सेल्सियसमा। एकदम इम्पोर्टेन्ट कुरा, in 300 atmospheric pressure, 300 atmospheric pressure र 350 डिग्री सेल्सियसमा चाहिँ हामीले के गर्ने गर्छौँ त भन्दा NaOH को प्रेजेन्समा रियाक्सन गऱ्यौँ भने यहाँबाट के आउँछ? OH आउँछ हो। अब हुन्छ के भन्दा फिनोल त बन्थ्यो, तर यो फिनोल चाहिँ के हुन्छ, यो NaOH सँग रियाक्सन गरेर फेरि यसले के बनाउँछ? यसले बनाउँछ सोडियम फेनोक्साइड बनाउँछ। के बनाउँछ यसले? यसलाई बनाइन्छ सोडियम फेनोक्साइड बनाउँछ, अथवा कसै कसैले यसलाई अर्को नाम पनि भन्छन् है, फेरि यसलाई भनिन्छ सोडियम फेनोलेट भनेर, PHENOLATE, sodium phenolate पनि भन्छन्। यसैलाई नै सोडियम फेनोलेट भन्छन् है। यसैलाई नै हामीले के गर्छौँ त भन्दा डाइल्युट एसिडसँग, डाइल्युट एचसीएलसँग रियाक्सन गरेर हामीले के बनाउँछौँ त अन्तिममा गएर भन्दा भाइ बहिनीहरू हामीले बनाउँछौँ अन्तिममा गएर फिनोल बनाउँछौँ। ल, यसमा फिनोल बनाउँछौँ भनेपछि दुईटा स्टेप रियाक्सन हो रहेछ। यसमा के रहेछ भन्दा that is रियाक्सनलाई सर्टकटमा लेख्ने हो भने यहाँ छ क्लोरोबेन्जिन, क्लोरोबेन्जिनलाई पहिला के गर, NaOH in presence of 350 degree Celsius र 300 एटमोस्फेरिक प्रेसरमा रियाक्सन गर्न लगाइदेऊ र दोस्रो कन्डिसनमा के गरिदेऊ, डाइल्युट HCl चाहिँ के गरिदेऊ त भन्दा त्यसलाई हाइड्रोलाइसिस गरिदिने हो भने हामीले के पाउँछौँ त भन्दा फिनोल पाउँछौँ र NaCl है त। यहाँ साइड प्रोडक्ट NaCl भन्छ। ओके हो, यो प्रोसेसलाई हामी के भन्छौँ, डाउज प्रोसेस भनेर भन्छौँ। के अरे, डाउज प्रोसेस भनेर भन्छौँ। यसलाई किन डाउज प्रोसेस भनिएको हो याद राख, यो चाहिँ एउटा डाउ केमिकल कम्पनी भन्ने एउटा अमेरिकन कम्पनी थियो, उसले चाहिँ फिनोलको चाहिँ कमर्सियल प्रोडक्सन गर्दाखेरि डाउ नाम गरेको एउटा केमिकल कम्पनीले गर्दाखेरि चाहिँ के गर्यो त भन्दाखेरि यो मेथडको के भन्छ डिभाइस गर्यो होइन, यो मेथड बनायो। त्यही भएर उनीहरूले नै आफ्नो नाम राखेर उनीहरूले के प्रोसेस बनायो त भन्दा डाउज प्रोसेस भन्ने के गरे बनाए। कुरा बुझिन्छ होला है त। ल ओके, अब हामी लाग्छौँ 13th number name रियाक्सनमा, that is known as esterification reaction, ESTERIFICATION, esterification. अब हामीले के बनाउने, इस्टर बनाउने रियाक्सन हो। अब यहाँ बहुतै इम्पोर्टेन्ट केमिकल रियाक्सन छ। यहाँ हामीले के गर्ने गरिन्छ, भाया रियाक्सन अफ कसको, alcohol and carboxylic acid, CARBOXYLIC, carboxylic acid है, via reaction of carboxylic acid and alcohol in presence of PRESENCE, presence of strong dehydrating agent, STRONG, strong dehydrating agent, strong dehydrating agent लाई युज गरेर हामीले strong dehydrating agent that is है, यो कुन चाहिँ हामीले युज गर्ने स्ट्रङ डिहाइड्रेटिङ एजेन्ट हो, कन्सन्ट्रेटेड H2SO4 है त। कन्सन्ट्रेटेड H2SO4 लाई चाहिँ हामीले के गर्ने गरिन्छ, युज गरेर चाहिँ हामीले के गर्ने गरिन्छ भन्दा FRUITY फ्रुटी, एकदमै फ्रुट जस्तो स्मेलिङ के चाहिँ सिन्थेसिस गर्ने गरिन्छ? Ester is synthesize, SYNTHESIZE है त। ल, एकदम सजिलो छ, that is है त। के त भन्दा जस्तो एउटा सर्टेन सजिलो इक्जाम्पल दिन्छु, RCOOH plus OH है त। मैले यसलाई ओ प्राइम भने इन प्रेजेन्स अफ को त? In presence of concentrated H2SO4। एकदमै झुक्किने ठाउँ भनेको यो हो, अलिकति ध्यान दिएर। यो जुन हामीले इस्टर बनाउँदाखेरि इस्टर तिमीलाई याद छ भने के हुन्छ? CH3COOR भन्ने हुन्छ, भनेको एउटा अक्सिजन हुन्छ। यो अक्सिजन चाहिँ कसको? एकदमै इम्पोर्टेन्ट कुरा हो। यो कार्बोक्सिलिक एसिडकै अक्सिजन हो कि अल्कोहलको अक्सिजन हो? एकदमै इम्पोर्टेन्ट कुरा छ, ध्यान दिएर हेर ल। यहाँ जब यो दुईटा रियाक्सन हुन्छ नि तब वाटरको इलिमिनेसन हुन्छ। त्यो वाटरको इलिमिनेसन हुँदाखेरि अक्सिजन कहाँबाट, त्यो वाटरको लागि अक्सिजन कहाँबाट आउँछ? कार्बोक्सिलिक एसिडबाट आउँछ। र यहाँबाट जुन प्रडक्ट बन्छ हेर ल, RCO र यो जुन यो O यो बन्छ नि, यो जुन अक्सिजन छ यो अक्सिजन चाहिँ कहाँबाट आएको भन्दा यो अल्कोहलबाट आएको। यो oxygen in ester is कहाँबाट? From alcohol. यो सबैभन्दा इम्पोर्टेन्ट कुरा हो, किनभने तिमीलाई क्वेसन यहीँबाट पेलिदिन्छ क्या है, क्वेसन उसले झुक्क्याउनलाई राखेको हुन्छ। यहाँ धेरै स्टुडेन्ट बिगार्छन्। एउटा कुरो याद राख, पानीमा जाने अक्सिजन चाहिँ कार्बोक्सिलिक एसिडको हो। यहाँ हेर न के भयो अरे, प्लस के हुन्छ भन्दा साइड प्रडक्ट चाहिँ प्लस त्यो H2SO4 ले चाहिँ के समातेर बसेको हुन्छ? H2O। यो जुन अक्सिजन छ नि है, this O is from कहाँबाट हो यो? यो कार्बोक्सिलिक एसिडबाट है। यो कहाँबाट हो रे भाइ बहिनीहरू? यो चाहिँ कार्बोक्सिलिक एसिडबाट हो। तर यो जुन अक्सिजन इस्टरमा छ त्यो चाहिँ कहाँबाट हो भन्दा that is from alcohol. यो कुरा एकदम इम्पोर्टेन्ट छ। सो कुरा बुझ्यो होला। सो ल हेर एन्सर, अब हेर CH3COOR अथवा CH3 नै राख्छु यसलाई मैले, प्लस C यसो गरौँ HO, यसो गरौँ है त। यसलाई O18 भनौँ, यसलाई O16 भनौँ भने C2H5। यदि मैले यसमा के गर्ने त भन्दा कन्सन्ट्रेटेड H2SO4 हालेर रियाक्सन गरेँ भने के हुन्छ त? यो O18, ए सरी है, मैले यहाँ कार्बोक्सिलिक एसिड नै बनाइरहेको रहेछु। ठिक छ, सरी, कार्बोक्सिलिक एसिड बनाउँछु है। यहाँ कार्बोक्सिलिक एसिड बनाउँछु भने यहाँ अलिकति बिग्रेको चाहिँ अरू सबै कुरा मिलेछ, म यहाँ चाहिँ बिग्रिरहेको छ। ओके, ठिक छ है, मैले यहाँ सुरुमा स्टर बनाएको छु कि त्यही भएर म कता कन्फ्युज भएँ, कता बिग्रियो भनेको हेरेको त्यहाँ गल्ती भएको छ। ल है त, ल यता है त। यहाँ के हुन्छ, यसलाई चाहिँ के गर्ने, यो यतापट्टिबाट यस्तो गरिसकेपछि ल हेर त, यो अक्सिजन यताबाट हिँड्यो, बाँकी के भयो त? ल हेर त, यहाँ हेर, यो कार्बन कोसँग जोइन हुन पुग्छ? यो अक्सिजनसँग जोइन हुन पुग्छ। र के भन्छ ल हेर, CH3COO C2H5, यो कति? O16। ल यो के भयो त ल भन त, this is इस्टरको फर्मेसन भयो, प्लस के भयो H2O, तर यो O चाहिँ कति? 18। कुरो बुझ्यो? कुरो बुझ्यो? यो इस्टरको कुरा भयो, कुरा बुझिन्छ होला। तर तिमीलाई एउटा कुरा मैले तिमीलाई सिकाउँछु, हामीले कन्सन्ट्रेटेड सल्फ्युरिक एसिडसँग रियाक्सन गरेर हामीले के बनायौँ त भन्दा, एउटा के भन्यौँ त भन्दाखेरि यो डिहाइड्रेटिङ एजेन्ट त हामीले युज गऱ्यौँ हो, डिहाइड्रेटिङ एजेन्ट युज गरेर हामीले रियाक्सन त बनायौँ। अब तिमीले मैले एउटा कुरा के बुझ्न पर्यो भन्दा यो कन्सन्ट्रेटेड सल्फ्युरिक एसिड युज नगरेको भए के हुन्थ्यो ल हेर है त, दुईवटा कन्डिसन छ, सरी के भन्छ, दुईवटा इम्पोर्टेन्ट केसहरू हामीले यहाँ पढ्नुपर्छ। एउटा भनेको if concentrated H2SO4 is not used, isn't used, The reaction will be के हुन्छ? रिभर्सिबल। बस यति कुरा ध्यान दिनु। रियाक्सन चाहिँ के हुन्छ? रिभर्सिबल हुन्छ। एन्ड रियाक्सन के हुन्छ? रिभर्सिबल हुन्छ। हेर भाइ बहिनीहरू, रियाक्सन के हुन्छ? रिभर्सिबल हुन्छ। If concentrated sulfuric acid is not used, the reaction will be reversible and के हुन्छ भन्दा ester won't be produced. Produce त हुन्छ तर पनि के हुन्छ अथवा लो एमाउन्टमा प्रड्युस हुन्छ भनेर लेख्दा हुन्छ। र अर्को एउटा स्पेसल कन्डिसन छ, इफ हामीले कन्सन्ट्रेटेड HCl is used के हुन्छ? Ester is produced, ester is PRODUCED produced, तर the process bears a special name, that is, ल भन त भाइ बहिनीहरू त्यसको नाम के हो? That is के हुन्छ? त्यो के हुन्छ? That is त्यसलाई हामी भनिन्छ FISCHER Fischer, SPEIER Speyer esterification reaction. ल के हुन्छ त्यो? फिसर स्पियर स्टेरिफिकेसन रियाक्सन भनेर भन्ने गरिन्छ। ल है त, त्यसलाई के भनिन्छ? एउटा स्पेसल नाम दिएको छ, Fischer Speyer esterification reaction. That is reaction हेर एकदम सिम्पल छ, CH3COOH plus HO prime C2H5 in presence of के त? Concentrated HCl। Answer के हुन्छ त भाइ बहिनीहरू? यो यताबाट गयो हैन, आन्सर के भयो? CH3COO तर O prime C2H5 plus के भयो? पानी भयो। ल ओके, यसरी चाहिँ तिमीले इस्टर बनाएर तिमीले यो रियाक्सनलाई बुझ्यौ होला। आयो फिसर स्पियर स्टेरिफिकेसन रियाक्सन पनि तिमीले बुझ्यौ होला। ल ओके, अब हामी नेक्स्ट रियाक्सनतर्फ लाग्छौँ जसको नाम हो that is reaction number कति भयो? 14 है त। रियाक्सन नम्बर 14 जसलाई हामी भन्छौँ इटार्ड्स रियाक्सन। कुन रियाक्सन? इटार्ड्स रियाक्सन है त। हेर है त, यहाँ के हुन्छ? एकदम सिम्पल छ। इटार्ड्स रियाक्सनमा केही पनि हुँदैन। यो भनेको के हुन्छ? टलुइन। हामीले यसलाई टलुइनलाई केसमा कन्भर्ट गर्दैछौँ? CrO2Cl2। यसको नाम के हो? CHROMYL chromyl, CHLORIDE chloride. यसलाई भनिन्छ क्रोमाइल क्लोराइड। के अरे? Chromyl chloride, CrO2Cl2। CrO2Cl2 लाई हामीले के गर्ने गर्छौँ भन्दा in presence of CCl4 गरे पनि भयो अथवा CS2 carbon disulphide, यो भनेको नन पोलार सल्भेन्टमा हामीले रियाक्सन गर्यौँ भने यहाँबाट एउटा प्रडक्ट बन्छ जसलाई हामी ब्राउन कलर्ड कम्प्लेक्स भन्छौँ। यसलाई के भन्छौँ? ब्राउन कलरको कम्प्लेक्स भन्छौँ। CHO CrO2, यसरी के भन्छ? CrO2, यसो गरेर है त, यसलाई अझ सजिलो नाम CrO2Cl2H है त, होल 2 है। यो कम्पाउन्ड बन्छ। यो भनेको के हुन्छ? ब्राउन कलर कम्प्लेक्स हुन्छ। यो भनेको के हुन्छ अरे? ब्राउन कलर कम्प्लेक्स हुन्छ। यसमा पानी मिसाइदेऊ, यसमा पानी मिसाइदेऊ र तिमीले के बनाइदेऊ त भन्दा यसबाट अल्टिमेटली बनाइदेऊ बेन्जल्डिहाइड। के बनाइदेऊ रे भाइ बहिनीहरू? BENZALDEHYDE बेन्जल्डिहाइड। र यसैलाई यो के भने रे? यो ब्राउन कलर्ड कम्प्लेक्स। कस्तो colour complex? Brown coloured, एकछिन, ब्राउन कलर्ड कम्प्लेक्स हो। ल ओके, यसलाई भनिन्छ इटार्ड्स रियाक्सन। भनेको हामीले टलुइनबाट बेन्जल्डिहाइड बनाउने एउटा रियाक्सन भनेको one of the important reaction भनेको के हो त? इटार्ड्स रियाक्सन हो। के रियाक्सन हो रे भाइ बहिनीहरू? इटार्ड्स रियाक्सन हो। ओके, आयो हामीले इटार्ड्स रियाक्सनको बारेमा बुझ्यौँ होला। अब हामी अगाडि बढ्छौँ। That is अब 14th 15th number chemical reaction, जसको नाम के हो त भाइ बहिनीहरू भन्दा that is Fittig reaction. बहुतै सजिलो केमिकल रियाक्सन छ, जस्तो तिमीले वुड्स रियाक्सन पढेको थियौ त्यस्तै नै रियाक्सन हो है। सिमिलर टु, यहाँ लेखिदेऊ, similar to WRTZ Wurtz reaction which occurs in, यो केसमा हुन्छ, केसमा हुन्छ थाहा छ? Which occurs in, यो चाहिँ केसमा हुन्छ भन्दा एरिल हालाइड्सहरूमा। ल, एरिल हालाइड भन्छ अरे त। ल यहाँ हेर त, यो क्लोरोबेन्जिन भयो हो। त्यसपछि फिटिग रियाक्सन भनेपछि सोडियम, ओके यो भयो। अब यहाँबाट के हुन्छ? In presence of dry इथरै हुन्छ है जे कुरा नि यसमा त। ड्राई इथर के गर, हिट गर। एन्सर के होला त भाइ? भयो भयो। एन्सर के भयो हेर त। अब यसलाई सजिलो भाषामा बनाउँदाखेरि यो के भयो त? यसको नाम के भयो? बाई पिएचइएनवाइएल बाइफिनाइल अथवा डाइपिएचइएनवाइएल डाइफिनाइल भन्ने चलन छ है त। बाइफिनाइल भन्न पनि सकिन्छ अथवा डाइफिनाइल भन्न पनि सकियो। र प्लस साइड प्रोडक्ट के भन्यो? NaCl। Very good, कुरा बुझिन्छ होला। ल है त, यो के हो त भन्दा फिटिग रियाक्सन भन्ने गरिन्छ। एकदमै सजिलो हो, धेरै गाह्रो केही पनि छैन। अब नेक्स्ट रियाक्सन, अब रियाक्सन नम्बर 16 जुन भयङ्कर इम्पोर्टेन्ट छ, हामीलाई थाहा छ, that is called the, त्यसलाई हामी के भन्छौँ? FRIEDEL Friedel Crafts reaction है त। अब हामीले कुन रियाक्सन पढ्दैछौँ त भाइ बहिनीहरू? फ्रिडेल क्राफ्ट्स रियाक्सन पढ्दैछौँ हेर है त। Friedel Craft reaction, Friedel Craft reaction, त्यसमा पनि दुईटा नामहरू आउँछन्। एउटा नाम आउँछ FRIDEL Friedel Craft alkylation है, एउटा आउँछ फ्रिडेल क्राफ्ट अल्काइलेसन, अर्को आउँछ फ्रिडेल क्राफ्ट एसाइलेसन। यो भनेको जुन फ्रिडेल क्राफ्ट अल्काइलेसन छ, here addition of alkyl group, ALKYL alkyl group. Alkyl group भनेको के हो भन्दा यो जुन आर भन्ने ग्रुप छ नि, यो अल्काइल ग्रुपको addition, addition of alkyl group हो to what? To benzene nucleus. Benzene nucleus in presence of what? In PRESENCE presence of, एकदम इम्पोर्टेन्ट कुरा हो, लिविस, त्यसलाई हामी के भन्छौँ? लिविस एसिड। That is के हो त? एकदम इम्पोर्टेन्ट छ यो लिविस एसिडहरू है। हेर त, एउटा भनेको एनहाइड्रस HYDRO NHYDROUS OUS anhydrous aluminium chloride अथवा एनहाइड्रस FeCl3 है त। एनहाइड्रस AlCl3 होस् अथवा एनहाइड्रस FeCl3 होस्, हामी त्यसको प्रेजेन्समा चाहिँ हामीले के गर्ने गर्छौँ? यो सिन्थेसिस गर्ने गर्छौँ। यसलाई, यो रियाक्सनलाई हामी के गर्ने गर्छौँ त भन्दा that is called the, so हेर एकदम सिम्पल छ। That is अब यो बेन्जिनको रिङ भयो हैन, यो बेन्जिनको रिङमा हामीले के गर्ने गर्छौँ? CH3Cl alkyl halide हो हैन। अल्काइल हलाइडलाई चाहिँ मैले के प्रेजेन्स गरेँ त भन्दाखेरि एनहाइड्रस AlCl3 को प्रेजेन्समा रियाक्सन गरेँ भने यहाँबाट के बन्छ?
भन त भाइ बहिनीहरू, यहाँबाट बन्छ CH3, जसको नाम हो टोल्युइन, TOLUEN, toluene. एउटा कुरा यहाँ एउटा कुरा के बुझ भन्दा यो जुन फ्रिडल क्राफ्ट अल्काइलेसन रियाक्सन छ, यो रियाक्सन भनेको this is electrophilic substitution reaction of benzene हो है त, ESR of benzene, electrophilic substitution reaction of benzene. र यहाँ तिमीलाई अर्को एउटा क्वेसन पनि सोधिरहेको हुन्छ, यहाँ त्यसो हो भने what is the electrophile भनेर सोध्छ। इलेक्ट्रोफाइल चाहिँ यहाँ के हुन्छ, ELECTROPHILE, electrophile चाहिँ यहाँ के हुन्छ भनेर सोध्छ, यहाँ हुन्छ R plus. यो इक्जाम्पलको लागि एन्सर के भयो, CH3 plus. यो कुरा बुझिन्छ होला है त। ल कुरा बुझ्यो होला। ओके, अब हामी अगाडि बढ्छौँ। यो फ्रिडल क्राफ्ट अल्काइलेसनका कुराहरू भए। अब तिमीलाई अरू पनि इक्जाम्पल लेख्नु मन छ भने लेख्दा हुन्छ। ओके, अब हामी लाग्छौँ नेक्स्ट रियाक्सन, जसको नाम हो Friedel Craft acylation reaction, B number, FRIEDEL Friedel Craft ACYLATION acylation. अब हेर है त, फ्रिडल क्राफ्ट एसाइलेसन रियाक्सन भनेको चाहिँ के हो त? फ्रिडल क्राफ्ट एसाइलेसन रियाक्सन हामीले यसमा चाहिँ एडिसन अफ एसाइल ग्रुप। अब यो एसाइल ग्रुप भनेको चाहिँ के भन्दा आरसिओ ग्रुप फ्रम कहाँबाट है, यो एकदम इम्पोर्टेन्ट छ, यो हामीले युज गर्ने गर्छौँ। यो चाहिँ एसिड क्लोराइडबाट, फ्रम एसिड CHLORID chloride अथवा एसिड एनहाइड्राइड पनि युज गर्न मिल्छ है त। Acid anhydride in presence of, in PRESENCE presence of, कसको प्रेजेन्समा, फेरि पनि लिविस एसिड, कुन कुन भन त, that is एउटा त एनहाइड्रस एल्युमिनियम क्लोराइड हुन पनि सक्यो, अथवा अर्को के हुन सक्यो, एनहाइड्रस FeCl3 हुन सक्यो है त। एनहाइड्रस AlCl3 हुन सक्यो अथवा एनहाइड्रस FeCl3 को प्रेजेन्समा चाहिँ हामीले के गर्ने गरिन्छ, यो दुईटा लिविस एसिडहरूको प्रेजेन्समा, दुईमध्ये कुनै एउटा है त, दुईमध्ये कुनै एउटा लिविस एसिडको प्रेजेन्समा चाहिँ हामीले के गर्ने गरिन्छ त भन्दाखेरि चाहिँ एसाइल ग्रुपको एडिसन गर्ने गरिन्छ। कसमा, एकदम इम्पोर्टेन्ट, कसमा चाहिँ एडिसन गर्नु पर्यो त, टु the benzene nucleus है त। बेन्जिनको न्युक्लियसमा चाहिँ हामीले के गर्नु पर्यो, एडिसन गर्नु पर्यो। ल हेर है त, that is very simple छ रियाक्सन। यो बेन्जिनको रिङ भयो, यो बेन्जिनको रिङमा CH3COCl हो, एसिटाइल क्लोराइड भयो। यो एसिटाइल क्लोराइडलाई चाहिँ हामीले के गर्यौँ, Anhydrous form of aluminium chloride AlCl3 सँग रियाक्सन गराएर मैले गरेँ भने यहाँबाट एन्सर के बन्यो त भाइ बहिनीहरू, यहाँबाट एन्सर बन्यो COCH3। यसलाई भनिन्छ एसिटोफिनोन। सेम क्वेसन यहाँ पनि सेम क्वेसन सोध्छ है, माथि सोधेको जस्तै यो पनि ESR नै हो है। यो पनि के हो रे, यो बेन्जिनकै रिङको ESR हो, ESR of electrophilic substitution reaction of benzene भन्ने हुन्छ। त्यसो हो भने फेरि यसमा इलेक्ट्रोफाइल के हो भनेर क्वेसन सोध्छ है। यसको ELECTROPHILE electrophile के हो भनेर सोध्छ, यसको इलेक्ट्रोफाइल हो CH3CO plus, अब अथवा तिमीले यसलाई जेनरल लेख्नु पर्यो भने RCO plus है त। कुरा बुझिन्छ होला है त। ल ओके, यो त थियो हामीले के गर्यौँ AlCl3बाट हामीले के गर्यौँ त भन्दाखेरि बनायौँ। कहिले काहीँ यसरी पनि दिन सक्छ है त। अब यस्तो क्वेसन पनि सोध्न सक्छ। यो भयो बेन्जिनको रिङ, बेन्जिनको रिङमा हामीले कसलाई एडिसन गर्दैछौँ, यो बेन्जोइल क्लोराइड भन्छ। यसलाई के भन्छ अरे भाइ बहिनीहरू, this is BENZOYL benzoyl CHLORID बेन्जोइल क्लोराइड हुन्छ। बेन्जोइल क्लोराइडको प्रेजेन्समा हामीले के गर्यौँ? एनहाइड्रस है त, एनहाइड्रस एल्युमिनियम क्लोराइडको प्रेजेन्समा हिटिङ गर्नु पर्यो भने, हिटिङ गर्यो भने हामीले के पाउँछौँ? यहाँबाट चाहिँ तिमीले टक्क हेऱ्यौ भने CO यो पाउँछ। यसको नाम के हो भन त? This is known as benzophenone भनिन्छ। के भनिन्छ र यसलाई? यसलाई भनिन्छ बेन्जोफिनोन। ल ओके, यसलाई भनिन्छ बेन्जोफिनोन। अब अर्को एउटा पनि छ, मैले तिमीलाई एसिड एनहाइड्राइडको प्रेजेन्समा पनि हुन्छ भनेको थिएँ, त्यो भएर त्यो एउटा रियाक्सन पनि हेरौँ। जस्तो फर इक्जाम्पल CH3 COOCO CH3 plus के त भन्दा बेन्जिनको रिङ छ भने है, इन प्रेजेन्स अफ सिम्पल है, रियाक्सन सिम्पल छ, इन प्रेजेन्स अफ एनहाइड्रस AlCl3 को प्रेजेन्समा स्लाइट हिटिङ गर्यो भने यहाँबाट के हुन्छ? यहाँ एउटा हाइड्रोजन हुन्थ्यो भने यो हाइड्रोजनले H plus बनेर जान्छ र कुनै एउटा है त, कुनै एउटा ग्रुपलाई उसले समात्छ, कुनै एउटा ग्रुपलाई उसले समात्छ हैन, र यो दुईटाबाट के बन्छ, के बन्छ, के बन्छ? कार्बोक्सिलिक एसिड बन्छ र बाँकी रहेको यो कार्बन चाहिँ कहाँ जान्छ? यहाँ जान्छ हो। ओके, एन्सर के बन्यो त भाइ बहिनीहरू? एन्सर बन्यो यहाँबाट के बन्यो? COCH3। तिमीले हेऱ्यौ भने अहिले भर्खर कि एसिटोफिनोन बन्यो प्लस के बन्यो? CH3COOH। यसमा चाहिँ के हुँदो रहेछ त भाइ बहिनीहरू? माथिपट्टिको यदि तिमीले साइड प्रडक्ट हेर्ने कोसिस गर्ने हो भने माथिपट्टि चाहिँ अल्काइल के अरे अल्काइल हेलाइड HCl भन्ने आउँथ्यो होइन, किनभने हेर त यहाँ हेर, यसमा हाइड्रोजन छ, यसमा क्लोरिन छ, भनेपछि के बन्थ्यो यसको साइड प्रडक्ट? HCl बन्थ्यो है, माथिको प्रडक्ट सबैमा HCl बन्थ्यो। तर तिमीले यदि के युज गरेको भए एसिड एनहाइड्राइड, यसको नाम के हो त भाइ बहिनीहरू? यसको नाम हो, अब कसैले यसलाई कमन नेम भन्छ भने this is acetic anhydride है, यसलाई हामी के भन्छौँ भाइ बहिनीहरू? एसिटिक एनहाइड्राइड होइन, यसको चाहिँ आइपिएसी नेम गर्छु भन्यो भने यसको नाम के हुन्छ? इथानोइक एनहाइड्राइड हुन्छ। अनि त्यही इथानोइक एनहाइड्राइड हेर त, यहाँबाट के भन्यो भनेको एनहाइड्राइड, एसिड एनहाइड्राइड युज गर्यो भने के भन्दो रहेछ? यो भन्दो रहेछ। I hope कुरा बुझ्यौ होला। ओके, सजिलो थियो है त। ल अब म अगाडि बढ्छु। अर्को एउटा रियाक्सन छ। अर्को एउटा रियाक्सन के छ त भन्दा भाइ बहिनीहरू, ओके 17 नम्बर रियाक्सन है त। अब हामी लाग्छौँ कहाँ त? 17 नम्बर रियाक्सनमा छ, जसलाई हामी भन्छौँ Fries rearrangement. Fries REARRANGEMENT, Fries rearrangement reaction हुन्छ। इनिसियल्ली के हुन्छ भन्दाखेरि भाइ बहिनीहरू, हामीसँग इनिसियल्ली फिनोल हुन्छ हो, इनिसियल्ली फिनोल हुन्छ प्लस CH3COCl, यही के हुन्छ, के भन्छ एसिड क्लोराइड। यो अब यदि कसैले यसको नाम भन्न पर्यो भने के भन्छ? एसिटाइल क्लोराइड भन्न पर्यो हामीले, किनभने CHLORID chloride अथवा इथानोइल क्लोराइड बनाए पनि हुन्थ्यो। ठिकै छ, एसिटाइल क्लोराइड केही पनि भएन। यो एसिटाइल क्लोराइडको प्रेजेन्समा चाहिँ हामीले युजुअली चाहिँ के हुन्छ, बेसको प्रेजेन्समा NaOH को प्रेजेन्समा रियाक्सन गऱ्यो भने यो हाइड्रोजनले के गर्छ भन्दा भाइ बहिनीहरू है त, यो जुन हाइड्रोजन छ नि, यो हाइड्रोजनले यो क्लोरिनसँग कम्बिनेसन गर्छ र बाँकी रहेका कुराहरू एकअर्कासँग जोड्छन् ल है त। अनि के भन्छ त यहाँ के भन्छ? OCOCH3 भन्छ, प्लस के बन्यो? HCl बन्यो। अब यही जुन यहाँबाट हामीले यो फिनाइल इस्टर बनायौँ नि, यो इस्टर हो है त, यो के हो त? यसको यदि कसरी लेख्न पर्यो भने यसको नाम हुन्छ फिनाइल इथानोइट, किनभने यो इस्टर हो हैन। तिमीले हेऱ्यो भने आर यसरी के भन्छ COOR जस्तो देखेनौ, हो नि त। हो, त्यही भएर के भयो, यो इस्टर भयो। यदि हामीले यो इस्टरलाई चाहिँ इस्टर अफ फिनोल भन्ने गरिन्छ, यसलाई चाहिँ हामीले के गर्यौँ त भन्दाखेरि यसलाई हामीले कोसँग रियाक्सन गरिदियौँ त भन्दाखेरि भाइ बहिनीहरू एनहाइड्रस AlCl3 है, एल्युमिनियम क्लोराइडको प्रेजेन्समा चाहे त्यो हामीले के गर्यौँ त भन्दाखेरि CH2 को प्रेजेन्समा हामीले सल्भेन्ट न्युट्रल के भन्छ त्यसलाई नन पोलार सल्भेन्टको प्रेजेन्समा रियाक्सन गऱ्यौँ भने के हुन्छ त भाइ बहिनीहरू भन्दा यसको जुन अपोजिट एन्डमा रहेको जुन हाइड्रोजन छ नि, यसको यो अपोजिट एन्डमा रहेको एउटा यो हाइड्रोजन त्यसलाई हामी पारा हाइड्रोजन भन्छौँ र अर्को भनेको यसैको डाइरेक्टली के त भन्दाखेरि नजिकै रहेको हाइड्रोजन जसलाई हामी के भन्छौँ ओर्थो हाइड्रोजन भन्छौँ। यिनीहरूले चाहिँ के गर्छन्, आफ्नो पोजिसन चेन्ज हान्छन् र जुन यो ग्रुप छ नि, जुन यो एसिटाइल ग्रुप छ, अहिले भर्खर मैले एसाइल ग्रुप अथवा एसिटाइल ग्रुप छ, यो चाहिँ के गर्छ भन्दा त्यो पोजिसनमा जान्छ र यिनीहरूले के बनाउँछन् थाहा छ, हेर त। यदि त्यो कहाँ गएर बस्यो, ओर्थो पोजिसनमा गएर बस्यो भने ओर्थो पोजिसनको हाइड्रोजन यहाँ जान्छ, यो यहाँ जान्छ है त। भनेपछि के भयो, यो OH भयो, यो COCH3 भयो। तर पारामा गयो भने के हुन्छ, पारामा गयो भने यस्तो हुन्छ है त। हो, यसैलाई नै हामी के भन्छौँ, this is known as ortho hydroxy HYDROXY ortho hydroxy acetophenone भने यसलाई भनिन्छ पारा हाइड्रोक्सी एसिटोफिनोन। ठिक छ, यति कुरा बुझ्छौ। ल, यही रियाक्सनलाई नै हामी के भन्छौँ त भाइ बहिनीहरू, यही रियाक्सनलाई नै हामी भनिन्छ this is known as the Fries. यो माथिको होइन, यो माथिको रियाक्सन होइन कि यो जुन तलपट्टिको रियाक्सन छ, मैले त्यो माथिपट्टि कसरी आयो भनेर बुझाउनको लागि हो। यो रियाक्सनलाई चाहिँ हामी के भन्छौँ, फ्राइज रिअरेन्जमेन्ट, फ्राइज रिअरेन्जमेन्ट भनेर भनिन्छ। ल, कुरा बुझिन्छ होला। अब म अगाडि बढ्छु। रियाक्सन नम्बर कति छ त अब भन्दा 18 छ है त। ल, रियाक्सन नम्बर 18। अब अर्को हामीसँग रहेको रियाक्सन हामी के भन्छौँ, this is known as, हामी यसलाई के भन्छौँ, this is known as Gabriel phthalimide reaction. यो पनि भयङ्कर इम्पोर्टेन्ट केमिकल रियाक्सन मध्ये एउटा हो है त। 18 number, GABRIL Gabriel PHTHALIMIDE Gabriel phthalimide reaction. यो ग्याब्रियल थ्यालिमाइड भनेको के है त, यो चाहिँ बहुत इम्पोर्टेन्ट रियाक्सन छ है त, यसलाई अलिकति चाहिँ ध्यान दिएर हेर ल। कि ग्याब्रियल थ्यालिमाइड रियाक्सन भनेको पहिला आउँछ थ्यालिक एसिड। के आउँछ अरे भाइ बहिनीहरू, पहिला आउँछ थ्यालिक एसिड COHOH, यसलाई भनिन्छ PHTHALIC phthalic acid भनेर भनिन्छ। थ्यालिक एसिडलाई चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि थ्यालिक एसिडलाई चाहिँ अमोनियाको प्रेजेन्समा स्ट्रङ हिटिङ गरिन्छ। के अरे, यसलाई भनिन्छ स्ट्रङ हिटिङ गरिन्छ। स्ट्रङ हिटिङ गर्ने बित्तिकै के बन्छ त भाइ बहिनीहरू भन्दा यहाँबाट एउटा प्रडक्ट बन्छ COO COO NH। Okay, यसलाई भनिन्छ थ्यालिमाइड, PHTHALIMIDE phthalimide भनिन्छ हो। अब यो जुन थ्यालिमाइड छ नि, यो थ्यालिमाइडलाई हामीले कोसँग रियाक्सन गर्छौँ भन्दा अब चाहिँ हामी गर्ने गर्छौँ केओएचसँग। केओएचसँग रियाक्सन गर्ने, केओएचसँग रियाक्सन गरेपछि के हुन्छ, यो एच र ओएच माइनस चाहिँ पानी बनेर जान्छ हो, पानी बनेर जान्छ र यिनीहरूले के गर्ने गर्छन्, यहाँबाट के भयो त भन्दा यो CO CO N के बनायो, एन के, तर एन माइनस के प्लस बन्यो। अब फेरि यहाँ के हुन्छ, यहाँ अल्काइल हलाइडले रियाक्सन गर्छ। कोसँग रियाक्सन गर्छ यसले, अल्काइल हलाइडले CH3Cl simple छ। यो पोटासियमले यो क्लोरिनसँग रियाक्सन गर्छ र यो क्लोरिन सरी यो के भन्छ अल्काइल ग्रुप कहाँ गर्दा यहाँ गएर बस्छ, यो पोटासियम क्लोरिनसँग जान्छ। यसले के बनायो हेर त भाइ बहिनीहरू, यसले यहाँबाट बनायो CO CO N CH3 plus के बनायो पोटासियम क्लोराइड। अब चाहिँ हेर है त भाइ बहिनीहरू, यहाँबाट चाहिँ अब के हुन्छ भन्दाखेरि अब यहाँ चाहिँ हामी के गर्छौँ, पानी हाल्छौँ। के हाल्छौँ अरे, पानी हाल्छौँ। पानी हालेपछि के हुन्छ, यो बोन्ड भाँचिन्छ, यो बोन्ड भाँचिन्छ, यसमा OH जान्छ, यसमा हाइड्रोजन जान्छ, त्यसमा हाइड्रोजन गयो, यसमा के भयो OH गयो पानीको। दुईटा मलिक्युल अफ वाटरबाट त्यसरी भयो भने एन्सर के आउँछ ल हेर त, हामीले थ्यालिक एसिडबाट सुरु गरेको, हामीले थ्यालिक एसिडै निकाल्यौँ, प्लस हामीले के बनायौँ CH3NH2। यसरी हामीले के बनायौँ, this is called primary amine synthesis गऱ्यौँ हो, प्राइमरी अमिन सिन्थेसिस गऱ्यौँ हो। यसैलाई नै हामी के भन्ने गरिन्छ भन्दा, यसैलाई नै हामी भन्ने गरिन्छ ग्याब्रियल थ्यालिमाइड रियाक्सन भनेर भन्ने गरिन्छ। बुझ्नुहुन्छ कुरा? अब यहाँ यो जुन ग्याब्रियल थ्यालिमाइडको बारेमा दुई चारवटा कुरा बुझ्नु पर्यो है त। एउटा कुरा best method of preparation of pure primary aliphatic amine है त। प्योर प्राइमरी एलिफेटिक अमिन बनाउने चाहिँ यो बहुतै बेस्ट मेथड हो है। अर्को कुरा कान्ट सिन्थेसाइज SYNTHESIZE, यसले के कुरा चाहिँ सिन्थेसाइज गर्न सक्दैन त भन्दा can't synthesize primary aromatic amine, यसले प्राइमरी एरोमेटिक अमिन चाहिँ यसले सिन्थेसाइज गर्न सक्दैन। अब अर्को कुरा है त, can't synthesize primary aromatic amine, यो कुरा पनि बुझियो। Best method of preparation of pure aliphatic amine भन्ने कुरा पनि बुझियो। र alkyl halide used, alkyl HALIDE halide used here must only and only be primary alkyl halide, अरू अल्काइल हलाइड युज हुन पाइँदैन अथवा मिल्दैन ल। यो कुरा चाहिँ ध्यान दिनु, किनभने हामीले जुन यहाँ यो अल्काइल हलाइड युज गर्यौँ नि त्यो प्राइमेरी अल्काइल हलाइड मात्रै हुनुपर्छ है त। ल कुरा बुझिन्छ होला। यो थियो ग्याब्रियल थ्यालिमाइड रियाक्सन। यहाँबाट सोध्न सक्ने मोस्ट प्रोभाबल क्वेसन भनेकै यिनै थिए है त। ल ओके, अब हामी के गर्छौँ त भन्दा अगाडि बढ्छौँ। अब 19 नम्बर रियाक्सनतिर जाउँ ल। ओके, 19 नम्बर रियाक्सन जसलाई हामी के भन्छौँ, that is called the Gattermann reaction, GATTER, Gattermann reaction. Gattermann रियाक्सनसँग मिल्ने खालको रियाक्सन भनेको सेन्डमेयर रियाक्सन हो, जुन तिमीहरूले पढेको छौ होइन, पढेको छौ होला। मेरो यो के भन्छ मैले सल्भ गर्दिनँ फेरि अलिक पछि आउँछ, त्यसलाई चाहिँ मैले के गर्छु सो पछि नै डिस्कस गर्छु ल। यो भनेको के हुन्छ भन्दाखेरि ग्याटरम्यान रियाक्सन। अब हामीले ग्याटरम्यान रियाक्सन भनेको के हो? ग्याटरम्यान रियाक्सन भनेको N2Cl positive negative, जसको नाम के हुन्छ बेन्जिन डायजोनियम क्लोराइड। मैले सर्ट फर्ममा लेखेँ। बेन्जिन डायजोनियम क्लोराइडलाई चाहिँ हामीले के गर्न सक्छौँ भन्दा copper in presence of dilute HCl, कपरलाई in presence of dilute HCl reaction गरेर हामीले यहाँबाट के बनाउन सक्छौँ, सिधै अल्काइल हलाइड प्लस नाइट्रोजन उडाउन सक्छौँ, Cu2Cl2 पनि बनाउन सक्छौँ हो, क्युप्रस क्लोराइड बनाउन सक्छौँ, नाइट्रोजन उडाउन सक्छौँ है त। हो, यो जुन मेथड छ यो किन भयो त, this is यो भनेको चाहिँ के भयो त भन्दाखेरि क्लोरोबेन्जिन भयो, CHLORO chlorobenzene भयो हो। यो मेथडलाई हामी के भन्छौँ, this is called the Gattermann reaction. तर यदि तिमीले CuCl cuprous क्लोराइडको प्रेजेन्समा रियाक्सन गरेको भए चाहिँ के बन्थ्यो त भाइ बहिनीहरू, यहाँबाट पनि क्लोरोबेन्जिन त बन्थ्यो, त्यो रियाक्सनलाई फेरि हामी के भन्थ्यौँ, सेन्डमेयर रियाक्सन भन्थ्यौँ। कि के भन्थ्यौँ अरे, सेन्डमेयर रियाक्सन भनेर भन्थ्यौँ। ल ठिक छ, सेन्डमेयर रियाक्सन भनेर भनिन्छ। अब होइन तिमीलाई चाहिँ म यस्तो गर्छु भन्न पनि पाइयो है। फेरि बेन्जिन डाइजोनियम क्लोराइड युज गर्ने होइन, N2Cl benzene diazonium chloride use गर्ने, BDC plus copper. मलाई चाहिँ के बनाउनु मन थियो, मलाई चाहिँ ब्रोमोबेन्जिन बनाउनु मन थियो, सो म के गर्छु यो गर्छु भन्न नि पाइयो। ल टक्क लाएर यहाँ के हाल्ने, ब्रोमोबेन्जिन भयो प्लस नाइट्रोजन उडिहाल्यो प्लस Cu2Cl2 बस होइन। यो के भयो त भन्दाखेरि this is bromo benzene बस। ल यो थियो ग्याटरम्यान रियाक्सन है त। अब यहाँ फेरि मैले तिमीलाई अहिले भनिसकेँ Cu2Cl2 अथवा CuCl को प्रेजेन्समा भएको भए चाहिँ फेरि त्यो के हुन्थ्यो, that is called the, त्यसलाई हामी भन्थ्यौँ सेन्डमेयर रियाक्सन। अब यहाँ लेखिहालौँ किनभने कहिले काहीँ सोध्न सक्छ। SUPERIORITY superiority of Gattermann reaction over को त सेन्डमेयर, SANDMEYER Sandmeyer's reaction भनेको चाहिँ के भन्दा यसमा चाहिँ हामीले के गर्न मिल्छ भन्दाखेरि चाहिँ directly scrap SCRAP scraps of copper can be used.
यसमा चाहिँ यो रमाइलो हो। उता सेन्डमेयरमा चाहिँ हामीले के बनाउनु पर्यो, CuCl अथवा Cu2Cl2 cuprous chloride use गर्नुपर्ने हुन्छ। अनि यसमा चाहिँ डाइरेक्टली कपरको स्क्र्याप्सहरू युज गरेर मिल्ने भएको कारणले गर्दा यो चाहिँ के त त्यो रियाक्सनभन्दा सुपेरियर छ। I hope कुरा बुझ्यौ होला, ल कुरा बुझिन्छ होला। ल ओके, यो थियो के भन्छ ग्याटरम्यान रियाक्सनको बारेमा है। कहिलेकाहीँ यो ग्याटरम्यान कच रियाक्सन भन्ने हुन्छ, मैले लेखाइदिइहाल्छु ल। यो 20 नम्बरमा लेखा त GATTERMANN Gattermann Koch reaction भनेर पनि छ है। यो चाहिँ झुक्किन्छ फेरि, ग्याटरम्यान कच रियाक्सन भनेर चाहिँ के हो भनेर झुक्किन्छ। यो चाहिँ फेरि बेन्जिनले के हो भन्दा carbon monoxide in presence of HCl लाई चाहिँ ग्यासियस फर्मलाई प्रेसरको प्रेजेन्समा है त, PRESSURE प्रेसरमा anhydrous AlCl3 anhydrous form of aluminium chloride use गरेर चाहिँ यसले के बनाउँछ भन्दा उसले चाहिँ CHO बेन्जल्डिहाइड र यसले के बनाउँछ HCl बनाउँछ। यसैलाई नै हामी के भन्छौँ, this is called the, यो भनेको त बेन्जल्डिहाइड भयो, यसैलाई ग्याटरम्यान कच बेन्जल DEHID बेन्जल्डिहाइड बनाइन्छ। यसैलाई नै हामी के भन्छौँ, that is called the Gattermann Koch reaction भनेर भन्ने गरिन्छ है त। ल यसलाई हामी भनिन्छ ग्याटरम्यान कच रियाक्सन। नझुक्किनु ल, ग्याटरम्यान रियाक्सन भन्नु र ग्याटरम्यान कच रियाक्सन भन्नु के हो त, फरक रियाक्सन हो। ल I hope कुरा बुझिन्छ होला। अब हामी लाग्छौँ ग्रिग्नार्ड रिएजेन्टतर्फ है त, अथवा ग्रिग्नार्डको रियाक्सनतर्फ हामी के गर्छौँ, अगाडि बढ्छौँ। ल क्वेसन नम्बर के अरे क्वेसन नम्बर भन्दा रियाक्सन नम्बर 21 ग्रिग्नार्ड रियाक्सन है त। सबभन्दा पहिला ग्रिग्नार्ड रियाक्सनबाट अगाडि बढ्नुभन्दा अगाडि पहिला ग्रिग्नार्ड रिएजेन्ट भनेको के भन्ने कुरो बुझ्नुपर्छ ल है त। सबभन्दा पहिला के आउँछ, ग्रिग्नार्ड्स रिएजेन्ट। ग्रिग्नार्ड्स रिएजेन्ट भनेको के, एकदम सिम्पल, तिमीहरू सबैलाई थाहा छ, धेरै गाह्रो छैन। That is RMgX है, जसमा चाहिँ सबैभन्दा कमन भनेको CH3MgBr हो है, मोस्ट कमन छ। यसको इक्जाम्पल चाहिँ के हो त, CH3MgBr। यो ग्रिग्नार्ड रिएजेन्टबाट हामीले के के कुरा बनाउन सकिन्छ भन्ने कुरा एकदमै इम्पोर्टेन्ट छ। ग्रिग्नार्ड रिएजेन्टबाट हामीले युज्ड, एकदम मोस्ट कमनली युज हुने, use to synthesize primary, secondary and tertiary alcohol. सबैभन्दा बढी युज हुने भनेको यो हो है त, that is. So हामी यसैलाई फोकस गरौँ ल। प्राइमरी अल्कोहल, प्राइमरी अल्कोहल कसरी बनाउने, एकदम सजिलो छ। प्राइमरी अल्कोहल कहाँबाट बन्छ याद राख है त। प्राइमरी अल्कोहल मैले लेखिदिन्छु। प्राइमरी अल्कोहल बन्छ फ्रम HCHO। Secondary alcohol कहाँबाट बन्छ, फ्रम अल्डिहाइड एक्सेप्ट HCHO। त्यस्तै गरी टर्सियरी अल्कोहल कहाँबाट बन्छ, फ्रम किटोन है त। I hope कुरा बुझ्छ होला है त। ल सो हामी लागौँ हामी प्राइमरी अल्कोहल बनाउन तर्फ। That is हेर है त, HCHO हो प्लस के गर्ने, हामीले CH3MgBr use गरेका छौँ है। याद राख CH3MgBr मा जहिले पनि यो मेटल के हुन्छ, सधैँभरि पोजिटिभली चार्ज हुन्छ, हामी सबैलाई थाहा छ। भनेपछि यो कार्बन के हुन्छ, नेगेटिभली चार्ज हुनै पर्यो। ग्रिग्नार्ड रिएजेन्टमा यो हुन्छ नै, थाहा भइहाल्यो। अब त्यसपछि के गर्ने, केही पनि नगर्ने, तिमीहरू सबैलाई थाहा छँदैछ बोन्ड कसरी सिफ्ट हुन्छ। यो बोन्ड माथि सिफ्ट हुन्छ नेगेटिभ, यहाँ तल सिफ्ट हुन्छ पोजिटिभ हो। के गर्ने, यसलाई यहाँ लिएर जाने, यसलाई कहाँ लिएर जाने, यहाँ लिएर जाने। अब हेर त एन्सर के बन्यो होला, हेर हेर एन्सर के बन्यो, HC CH3 HO MgBr हो। अभियसली थाहा छ हामीलाई म्याग्नेसियम पोजिटिभ हुन्छ, अक्सिजन नेगेटिभ हुन्छ। अनि यसलाई हामी के गर्ने, पानी हालिदिने in presence of H plus. केही गर्नु जरुरत छ छैन। के हुन्छ यहाँ हेर, HCO, अनि यहाँ के हुन्छ, यो हाइड्रोजनको ठाउँमा जान्छ, यो O negative पठा जान्छ र यो OH माइनस चाहिँ कहाँ जान्छ, म्याग्नेसियममा जान्छ। भनेपछि OH भयो, अनि यसलाई H गरेर यहाँ CH3 भयो, प्लस के भयो यो Mg, यतापट्टि OH यतापट्टि Br भयो। अब यसरी तिमीलाई यसलाई लेख्न मन लाग्यो भने के हुन्छ, CH3 CH2 OH, यो कुन अल्कोहल भयो भन त भाइ बहिनीहरू, यो भयो प्राइमरी अल्कोहल। बस जानिहाल्यो। अब सेकेन्डरी अल्कोहल बनाउनुतिर लाग्यो। सेकेन्डरी अल्कोहल बनाउनुतिर लाग्यो। सेकेन्डरी अल्कोहल मैले कहाँबाट भने कुनै पनि अल्डिहाइडबाट, भनेपछि CH3 accept बेन्जल्डिहाइड भनेको प्लस के गर CH3MgBr हो, यसमा नेगेटिभ हो, यसमा पोजिटिभ, यो माथि जान्छ नेगेटिभ पोजिटिभ। अब प्लस माइनसको खेला गर, अरू त्यो जानिहालेको छौ तिमीले। एन्सर के आयो? CH3 CH CH3 OMgBr हो। अब यसलाई के गर, फेरि के गर, पानी हाल। पानी हालेपछि के हुन्छ, एच प्लसको प्रेजेन्समा रियाक्सन गर्यो भने फेरि प्लस माइनसको खेला हो जुन तिमीले सिकिसक्यौ। एन्सर के आउँछ? CH3 CH OH CH3। ल भन यो कति डिग्री अल्कोहल? अभियसली यो कति डिग्री अल्कोहल भयो? यो 2 डिग्री अल्कोहल भयो। प्लस के भयो भन्दा MgOH Br। ल भेरी गुड, एन्सर भयो 2 डिग्री अल्कोहल पनि बन्यो। अब म बनाउँछु 3 डिग्री अल्कोहल। मैले तिमीलाई भनिसकेँ 3 डिग्री अल्कोहल म कहाँबाट बनाउँछु? किटोनबाट बनाउँछु। बनाउँ त्यसो भए किटोन युज गर, CH3 C double bonded oxygen H plus, sorry H होइन, CH3 भयो हो। त्यसपछि के भयो? CH3 Mg के भयो? Br भयो हो। त्यसपछि यो हुन्छ नेगेटिभमा, यो हुन्छ पोजिटिभमा, यो हुन्छ नेगेटिभमा, यो हुन्छ पोजिटिभमा, प्लस माइनसको खेला गरेर क्यान्सल। CH3 COH CH3 CH3 यसरी यो OH भन्न आयो, यहाँ OMgBr भयो। अब यसमा अन्तिममा के हाल? पानी हाल। पानी हाल्न त कसरी सिकाउनु पर्दैन होला, पानी हाल हो। पानी हालेपछि के हुन्छ? H plus भयो। त्यसपछि एन्सर के आयो त भाइ बहिनीहरू? धेरै पनि CH3 COH CH3 CH3, यो कति डिग्री अल्कोहल भयो? यो 3 डिग्री अल्कोहल भयो। प्लस के भयो? Mg ल COH Br भयो। ल ओके, I hope तिमीहरूले यो कुरा बुझ्यो होला ल है त। हामीले यो कुरा लगभग लगभग कुरा सक्यौँ। यसरी चाहिँ हामीले ग्रिग्नार्ड रिएजेन्टसँगको रियाक्सन पनि सक्यौँ। अब हामी लाग्छौँ नेक्स्ट रियाक्सन, जसलाई हामी के भन्छौँ 22nd number reaction. हेर्नु त 22nd number reaction हो। यसलाई हामी के भन्छौँ? ग्रुप सिन्थेसिस भन्छौँ, GROVS group synthesis. मैले तिमीलाई अघि नै सिन्थेसिस, मैले तिमीलाई अघि नै पढाउँदाखेरि के भनेको थिएँ भन्दाखेरि यहाँ हेर है त, यहाँ माथि डार्जन्स रिडक्सन पढाउँदाखेरि, ओके यहाँ हेर है त, मैले डार्जन्स रिडक्सन पढाउँदाखेरि अल्कोहलबाट हो, अल्कोहलले SOCl2 thionyl chloride use गर्यो भने के यो बन्छ, अल्काइल हेलाइड बन्छ। अथवा हामीले के युज गर्न सक्यौँ भन्दाखेरि चाहिँ होइन, डार्जनको चाहिँ के गरौँ भन्दाखेरि अल्कोहलबाट नै हामीले चाहिँ के युज गर्ने भन्दा anhydrous ZnCl2 plus HCl use गर्यो भने चाहिँ एउटा रियाक्सन बन्छ भनेर मैले तिमीलाई भनेको थिएँ नि। हो, अब त्यही कुरालाई हामी फोकस गर्छौँ हेर है त। त्यो भनेको चाहिँ मैले यहाँ हेर है त, यो ग्रुप सिन्थेसिस कसले दिने रहेछ त? अभियसली यहाँ लेखिदिउँ गिभन बाई कसले दिन्छ? यो अल्कोहलले दिन्छ हो। अनि given by alcohol to form what? के बनाउनको लागि? टु फर्म अल्काइल हलाइड। यसमा हामीले के बनाउँछौँ? अल्काइल हलाइड बनाउँछौँ। युजिङ के? युजिङ एकदम इम्पोर्टेन्ट नाम छ है, यसलाई भनिन्छ लुकास रिएजेन्ट। अब एकदम इम्पोर्टेन्ट कुरा, लुकास रिएजेन्टको फर्मुला के हो? एकदम इम्पोर्टेन्ट छ है त यो anhydrous zinc chloride plus concentrated HCl है, इन the ratio 1:1 है। यो बहुत इम्पोर्टेन्ट छ, कहिलेकाहीँ रेसियो पनि सोधिन्छ। ल लुकास रिएजेन्ट भयो। सो के गर्ने? That is यो भनेको फेरि प्राइमेरी अल्कोहलको लागि मात्र हो है त। CH3 CH2OH हो प्लस के गर्ने? Anhydrous zinc chloride in presence of concentrated HCl 1:1 ratio है त। 1:1 रेसियोबाट हामीले के बनाउन सक्छौँ? यहाँबाट CH3 CH2Cl plus के भन्छ भाइ बहिनीहरू? पानी बन्छ हो।
यो जुन मेथड छ, यो जुन प्राइमेरी अल्कोहलबाट बनाउने के भन्छ यसलाई ऊ छ मेथड छ, यसैलाई नै हामी के भन्ने गरिन्छ, this is known as the Lucas reagent, sorry यसलाई भनिन्छ ग्रुप्स सिन्थेसिस भनिन्छ। के भनिन्छ रे भाइ बहिनीहरू? यसलाई भनिन्छ ग्रुप्स सिन्थेसिस रियाक्सन भनेर भन्ने गरिन्छ। ल ओके, अब हामी लाग्छौँ कहाँ त भन्दा अर्को एउटा रियाक्सनतर्फ लाग्छौँ है त। ओके, एकदमै इम्पोर्टेन्ट केमिकल रियाक्सन छ अर्को एउटा केमिकल रियाक्सन जसलाई हामी भन्छौँ हेलभलार्ड जेलिन्स्की रियाक्सन। के अरे? HELLVOLHARD, Hell-Volhard ZELINSKY HVZ reaction भनिन्छ। के भनिन्छ अरे यसलाई? HVZ reaction भनेर भन्ने गरिन्छ। यो कसले दिने गर्छ यसमा याद राख ल त। Given by carboxylic acid having alpha hydrogen. Alpha hydrogen छ भने त्यस्तो खाले हाइड्रोजन भएको उसले चाहिँ के दिने गर्छ भन्दाखेरि चाहिँ अल्फा हाइड्रोजन भएको कार्बोक्सिलिक एसिडले रियाक्सन दिने गर्छ। गिभन इन प्रेजेन्स अफ, कसको प्रेजेन्समा त? In presence of red phosphorus, red P4 and के त हालोजन। अब आफूलाई कुन चाहिँ है, कुन चाहिँ छ, चाहे त्यो अब Cl2 हुन सक्छ, Br2 हुन पनि सक्छ। I'm sorry, that is ल सिम्पल छ। ल सो CH3COOH लाई चाहिँ मैले के गरेँ, रेड फस्फोरस CCl4 हो। यो रियाक्सन गरेँ भने के हुन्छ, एकदम सिम्पल छ। यहाँ जुन अल्फा हाइड्रोजन छ, अल्फा हाइड्रोजन रिप्लेसमेन्ट गर्छ कसले, क्लोरिनले। एकदम simple. CH2Cl COOH red phosphorus भयो। त्यसपछि अगेन फेरि तिमीले के गर्यौ, रेड P4, यदि फर्दर तिमीले गर्ने हो भने यसबाट के भन्छ भन्दाखेरि चाहिँ red P4 in presence of chlorine गर्ने हो भने यहाँबाट के भन्छ, यहाँबाट भन्छ CHCl2 COOH हुन्छ। अन्तिममा गएर के हुन्छ भन्दाखेरि फेरि red phosphorus in presence of Cl2 गर्ने हो भने चाहिँ यहाँबाट अन्तिममा गएर के भन्छ ल हेर त, CCl3 COOH। यसलाई भनिन्छ ट्राइक्लोरोएसिटिक एसिड। के भनिन्छ यसलाई? ट्राइक्लोरोएसिटिक एसिड भनिन्छ। यसलाई हामी के भन्छौँ, डाइक्लोरोएसिटिक एसिड भनिन्छ। भने यसलाई के भनिन्छ, क्लोरोएसिटिक एसिड भनिन्छ। ल ओके, कुरा बुझिन्छ ल है त। ल यो थियो हेलभलार्ड जेलिन्स्की रियाक्सनको बारेमा। एकदम सजिलो रियाक्सन थियो, त्यो धेरै गाह्रो रियाक्सन थिएन। ल अब हामीसँग छ अर्को एउटा रियाक्सन जसलाई हामी भन्छौँ 24th number reaction. 24 number reaction जसलाई हामी के भन्छौँ त, Hofmann bromamide degradation reaction. ल होफमान ब्रोमाइड डिग्रेडेसन रियाक्सन यो कसले दिन्छ, एकदम इम्पोर्टेन्ट कुरा छ। यो चाहिँ गिभन बाई अमाइड, अमाइडले दिन्छ, RCONH2 भन्ने अमाइड भन्ने ग्रुपले दिन्छ हो। त्यसपछि के हुन्छ, also known as step down reaction, किनभने since it decreases the number of carbon atom in product than in the reactant side. Reactant side भन्दा product side उसले के गरिदिन्छ, ऊ घटाइदिने काम गर्छ, कार्बन नम्बर घटाइदिने काम गर्छ। अनि अर्को भनेको चाहिँ के हुने गर्छ, यसलाई हामी भन्ने गरिन्छ अल्सो नोन एज है त, है यसको अर्को एउटा नाम छ, भयङ्कर इम्पोर्टेन्ट नाम छ। यो स्टेप डाउन रियाक्सन त भइ नै हाल्यो होइन, अल्सो नोन एज है त डिकार्बोनाइलेसन रियाक्सन, यसलाई भनिन्छ डिकार्बोनाइलेसन अथवा होफमान ब्रोमाइड डिग्रेडेसन रियाक्सन अथवा होफमान डिग्रेडेसन रियाक्सन, अब जे भन्नु मन छ यसलाई डिकार्बोनाइलेसन रियाक्सन भन्ने गरिन्छ। ल हेर, that is reaction एकदम सिम्पल छ। CH3CONH2 छ भने तिमीले के गर, in presence of bromine plus alcoholic KOH लाई के गर, मात्र के गरिदेऊ, हिट गरिदेऊ हो, मात्र के गरिदेऊ, हिट गरिदेऊ। यहाँबाट के हुन्छ भन्दाखेरि यो जुन CO group छ नि, यो CO group हटेर जान्छ, बस यति हो केमिकल रियाक्सन, अरू केही पनि छैन। अनि यो कार्बन र यो नाइट्रोजन जोड्दै एन्सर सकियो, त्यहाँभन्दा दायाँ बायाँ केही पनि गर्ने जरुरत छैन। एन्सर के भयो, CH3NH2 plus side product यदि चाहिन्छ भने यसको K2CO3 बन्छ, प्लस KBr बन्छ, प्लस के बन्छ, पानी बन्छ। अब कसैलाई चाहियो अरू पनि, जस्तो अब एउटा रियाक्सन यो होला हैन, यसको नाम के थियो, बेन्जोमाइड थियो, BENZAMIDE, बेन्जोमाइड थियो हो। ओके, बेन्जोमाइडलाई के गर्छु मैले, ब्रोमिनको प्रेजेन्समा प्लस अल्कोहोलिक KOH राखिदिन्छु, मात्र के गरिदिन्छु मैले यसलाई हिट गरिदिन्छु। यहाँबाट के प्रडक्ट बन्यो, केही गर्नु पर्दैन, मैले के भने मात्र यसलाई हटाइदियो, CO ग्रुपलाई हटाइदियो, एन्सर के भयो NH2, यसको नाम के हो एनिलिन, प्लस के भयो K2CO3, plus के भयो KBr, plus के भयो पानी। ओके, त्यस्तै गरी अब अर्को भनेको के हुन्छ भन्दाखेरि बेन्जोमाइडको कुरा नि भयो। अब अर्को एउटा यस्तो खाले दिउँ है त, CH3CO, ल मानौ N, यहाँ CH3 थियो अरे, यहाँ H थियो अरे, यो कति डिग्री हो, यो भनेको फेरि यसको नाम लेख्नु पऱ्यो भने यसको नाम हुन्छ N methyl इथेनामाइड है त। यसको नाममा यदि ब्रोमिन भयो, in presence of alcoholic KOH जोडिदेऊ, यसलाई के गरिदियो, मात्र हिट गरिदियो, एन्सर के हुन्छ, यहाँबाट यो हटाइदियो हो, एन्सर के आयो, ल हेर त एन्सर के आयो, प्लस के आयो K2CO3 plus KBr plus के आयो, पानी आयो। ओके, बस यति होइन कुरा चाहिने भनेको हो। ल यसरी चाहिँ हामीले यो गऱ्यौँ। अब होइन, अब यो के भन्छ 3 डिग्री पनि बनाउँछु भन्न पाइयो। यसलाई यसै गर के गर CH3 CO N CH3 CH3 plus bromine plus alcoholic KOH, के गर हिट गर, एन्सर के हुन्छ, केही गर्नै परेन, के गर्दै यसैलाई हटाइदियो, हटाइदिएपछि सकिएन, सकियो, यसले हट्यो, यो हटेपछि एन्सर के भयो CH3, यो भयो N, यो भयो CH3, यो भयो CH3 plus के भयो K2CO3 plus KBr plus के भयो पानी भयो। यो कति डिग्री अमिन बन्यो, यहाँ 2 डिग्री अमिन बन्यो, कतिबाट, यो 2 डिग्री अमाइडबाट होइन हो, यहाँबाट कति डिग्री, यो 3 डिग्री अमाइड भनेपछि यहाँबाट कति डिग्री अमिन बन्यो, 3 डिग्री अमिन, बस गाह्रो छ छैन। त्यसपछि यहाँ कति डिग्री अमिन थियो यो, कसरी यो कति डिग्री अमाइड थियो, यो 1 डिग्री अमाइड थियो, कति डिग्री अमिन बन्यो, 1 डिग्री अमिन बन्यो, गाह्रो छ छैन है। ल एकदम सिम्पल छ है, तिमीले यो कुरा ध्यान दिनु पर्यो। अनि यसलाई डिकार्बोनाइलेसन किन भन्यो, यो CO group भयो नि त रिमुभ भयो, त्यही भएर यसलाई के भन्यो डिकार्बोनाइलेसन भन्यो। ल ओके, ल हेर आजको लागि चाहिँ हामीले के गर्यौँ, होफमान ब्रोमाइड डिग्रेडेसन रियाक्सनसम्म पढ्यौँ। अब बाँकी रहेका जति पनि नेम रियाक्सन छन् अब हामी के गर्छौँ नेक्स्ट के भन्छ क्लासपछि हामी के गर्छौँ डिस्कस गर्छौँ है त। Okay, thank you.